नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकबिन, म सन्तोष विकी थापा। उपनिर्वाचनले 12-2 मधेसवादी नेताको प्रतिष्ठाकै लडाईँ बनिरहेका बेला एकाएक तनहुँ पनि गगन देउवाको प्रतिष्ठाकै विषय बन्न पुग्यो। मङ्सिर 4 को निर्वाचनमा उम्मेद्वार बन्नकै लागि दल अदला बदली गर्ने धेरै पत्ता साफ भए। उपनिर्वाचनका 3 निर्वाचन क्षेत्रमध्ये 2वटामा अदला बदली भएको छ। अरूले भाउ दिएकालाई आर्जु भाउजूले भाउ नदिएपछि स्वर्णिम वाग्ले अन्तत शेखर गगनसँग आलाप विलाप गर्दै चार तारे झण्डामाथि नै चार लात हान्न पुगे। यसअघि स्वर्णिमले टिकटकै लागि पार्टी छोड्नु भनेको स्वार्थी बन्नु हो भन्ने अर्थ दिएका थिए, तर अहिले टिकटकै लागि उनी पार्टी छोड्ने तहमा छन्। वर्षौंपछि बल्ल अवसर पाएका गोविन्द भट्टराईकै विरुद्ध स्वर्णिमको उम्मेदवारी पर्दैछ। रामचन्द्र बाको शीतल निवास प्रवेश नभएसम्म युवा भनिएका प्रदीप र गोविन्दले तनहुँमा ठाउँ पाएका थिएनन्। गगन विश्वले सानेपामा गरेको सानोतिनो प्रयासले स्वर्णिमलाई रोक्न सकेन, किनकि उनले नै आदर्श मानेकाहरू यति बेला कङ्ग्रेसभित्र देउबा रिझाए मात्रै पद पाइन्छ भन्ने बुझेर चाकटी गर्न व्यस्त छन्। तनहुँले अब कङ्ग्रेस र घन्टी कङ्ग्रेसको फैसला गर्ने जिम्मेवारी पाएको छ। त्यो पनि यदि एमाले दाउ छोप्न सकेन भने मात्रै। सप्तरीबाट उपेन्द्र यादवलाई बाघले बाख्रो पछारे झैँ पछारेका सीके राउतलाई मुख्यमन्त्री र उपराष्ट्रपति पदमा तिनै यादवले पछारे। अहिले उनीहरू प्रदेशमा सरकार चलाउँछन्, तर आफ्नै तालमा। बारामा सीके र उपेन्द्रको अस्तित्वको लडाईँमा अर्का मधेसका मसिहा राजेन्द्र महतो पनि मिसिएपछि चुनाव अब मधेसवादीको प्रतिष्ठाकै विषय बनेको छ। यहाँ जो जित्छ उही सिकन्दर मात्रै होइन, मधेसको मसिहा नै बन्नेछ। सर्वोच्चले सांसद पद नै चट पारेपछि मन्त्रीबाट पनि च्युत भएका रवि लामिछानेको दैनिकी भजन मण्डली हुँदै भक्तहरूसम्म घेरिएको छ। कङ्ग्रेसले गठबन्धनकै उम्मेद्वार भन्दै रविसँग भिड्न नाममै जित भएका जितनारायण श्रेष्ठलाई पक्का गरेको छ। दाउ ताकेर बसेका ओली हिजो आफूलाई माउ मानेका रविलाई सहयोग गर्छन् कि उम्मेदवारी दिन्छन्? चितवनको चर्को घामसम्मै चुनावी सरगर्मी समेत चर्किन थालेपछि यति बेला रोचक निर्वाचन बन्दैछ। हुँदा उपनिर्वाचन भए पनि हेर्दा महानिर्वाचन जस्तै बनेको उपचुनावमा कसको पल्ला भारी होला? उपनिर्वाचनमा हेभीवेटदेखि सर्वाधिक चर्चामा रहेका उम्मेद्वारको कस्तो छ सम्भावना? अनि कङ्ग्रेससँग रविले स्वर्णिम वज्र किन हानेको? स्वर्णिमले किन छोडे कङ्ग्रेस पार्टी? आजको एबीसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित बनेको छ। उपनिर्वाचन मध्ये पनि छायामा परेको निर्वाचन क्षेत्र हो तनहुँ 1, तर यहाँ अहिले एकाएक सरगर्मी चढेको छ। यो निर्वाचन क्षेत्र रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि खाली बनेको क्षेत्र हो, जहाँ नेकपा एकीकृत समाजवादीका किसान श्रेष्ठले रामचन्द्र पौडेललाई जिताउनकै लागि मङ्सिर 4 को निर्वाचनमा आफू 12-4 पुगेर भागबण्डालाई सहज बनाएका थिए। गठबन्धनभित्रको भागबण्डामा विगतमा गुमाएको यो क्षेत्र अहिले नेकपा एकीकृत समाजवादीले पनि गुमाउन चाहेको छैन। अर्थात् वैशाख 10 मा हुँदै गरेको उपनिर्वाचनमा यहाँ उसले पनि दावी गरेको छ। तर नेपाली कङ्ग्रेसले पार्टी केन्द्रीय सदस्य गोविन्द भट्टराईलाई उम्मेद्वार नै बनाउने निर्णय नै गरिसकेको छ। यसर्थ अब गठबन्धनले कङ्ग्रेसकै उम्मेद्वारलाई समर्थन दिनेमा परिपक्व वातावरण बन्दै गएको छ।
तनहुँ 1 नम्बर क्षेत्रमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नेवी सङ्घका पूर्व सभापति गोविन्द भट्टराईलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। सँगसँगै चितवन क्षेत्र नम्बर 2 उपनिर्वाचनमा पार्टीका पूर्व चितवन सभापति जितनारायण श्रेष्ठलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। 12 क्षेत्रको हकमा भने 19 गते फेरि केन्द्रीय कार्य समिति यो सँगसँगै संसदीय समिति को मिटिङ बसेर त्यो दिन निर्णय गर्ने, थप छलफल गरेर निर्णय गर्ने निर्णय आज भएको छ।
तर तनहुँमा काङ्ग्रेसले सरप्राइज त्यति बेला पाएको छ जति बेला कङ्ग्रेसकै प्रभावशाली भित्र चिनिएका डाक्टर स्वर्णिम वाग्लेलाई रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बनाएर चुनाव लडाउँदैछ। स्वर्णिम अर्थविद हुन्, तथापि कङ्ग्रेस विचारधारा बोकेर उनी विगत केही वर्ष यता कङ्ग्रेसकै राजनीतिमा सक्रिय छन्। उनले कङ्ग्रेसभित्र आर्थिक नीति योजना र बौद्धिक सैद्धान्तिक विचार विमर्शमा भूमिका खेल्दै आएका थिए। तर स्वर्णिमको यो निर्णयले कङ्ग्रेसमाथि बज्रपात नै परेको छ। स्वर्णिमले सामाजिक सञ्जालमा लेख्दै कङ्ग्रेस छोडेको घोषणा गर्दा नयाँ सार्वजनिक भूमिकामा सक्रिय हुने घोषणा नै गरेका छन्। अब उनी रासोपा प्रवेश गर्दैछन्। तनहुँ 1मा चुनाव लड्नेछन् रासोपाबाट। तनहुँ 1मा यसअघि रासोपाबाट कङ्ग्रेस सभापति शेरबहादुर देउवासँगै चुनाव लडेर दोस्रो विजेता बनेका सागर ढकाल र भर्खरै रासोपाको केन्द्रीय सदस्य बनेका रमेश प्रसाई उम्मेद्वार बन्ने चर्चा थियो। तर राजनीतिमा चौका हान्दा शक्तिमा आएको रासोपाले छक्का हान्ने अवसर आएपछि उनीहरूलाई ब्याक सारेर स्वर्णिमलाई अघि सारेको छ। यसले अपरिपक्व राजनैतिज्ञको ट्यागले आलोचित बनिरहेका रविको चातुर्यता पनि देखाएको छ, किनकि उनले कङ्ग्रेसभित्र पनि नेतृत्व पङ्क्तिको किचन क्याबिनेटभित्र एक अनुहारलाई त्यसरी प्रभावमा रहेका अनुहारलाई रासोपा भित्र्याउन सफल भएका छन्। एकातर्फ भागबण्डा र सरकार विस्तारका क्रममा कङ्ग्रेस सहितका दलहरूले रासोपालाई लात हानेका छन्। लात भन्ने शब्द सुन्दा अलि ठाडो र अराजक सुनिएला, तर सरकारमा जान खोजिरहेको रासोपालाई प्राथमिकतामै नराखेर दलहरू अघि बढ्नु भनेको सोझो अर्थमा उसको अस्तित्व स्वीकार नगर्नु हो। तर घटना यसरी विकसित भयो कि कङ्ग्रेसका स्वर्णिमलाई पार्टी प्रवेश गराएर उम्मेद्वार बनाउन रासोपा सफल भएको छ। अब तनहुँमा गगन थापाका गुरु मानिने र नेवीसँग गगनलाई नेता बनाउन भूमिका खेलेका गोविन्द भट्टराई र गगनले कङ्ग्रेसमै टिकाउन खोजेका स्वर्णिम वाग्ले बीच भिडन्त हुने पक्का भएको छ। तर एमाले आफ्नै उम्मेद्वार तय गर्छ वा एकीकृत समाजवादी फुटाएर उम्मेद्वार बनाउँछ तय भएको छैन, किनकि बलियो उम्मेदवारीको खोजीमा रहेको एमाले पार्टी फुट्दा नेकपा एकीकृत समाजवादीको कित्तामा आबद्ध भएका पोलिट ब्युरो सदस्य प्रतापलाल श्रेष्ठ र तनहुँ जिल्ला अध्यक्ष श्रीराम कार्की लगायतसँग संवादमा रहेको छ। यसले गठबन्धनभित्र अर्को एक तरङ्ग थप्ने सम्भावना पनि बलियो छ। जुन निर्वाचन क्षेत्रमा यसअघि हारेर मर्न चाहन्न भन्ने नाराकै भरमा रामचन्द्र पौडेलले चुनाव जितेका थिए। तनहुँबाट रामचन्द्र चुनाव लड्न नपाएका, रामचन्द्र भएकै कारण चुनाव लड्न नपाएका कारण प्रदीप पौडेल काठमाडौँ 5मा आएर विजय भए। उनी निर्वाचित भएको क्षेत्र नम्बर 5 पहिले स्वर्णिम वाग्लेका लागि तयार थियो, तर त्यहाँ पनि उनको टिकट खोसियो। पछि गगनले आफ्नै निर्वाचन क्षेत्र काठमाडौँ 4मा स्वर्णिमका लागि छोड्न तयार भए पनि देउबाले नयनसिंह महरलाई टिकट दिएर पठाएपछि गगनले फर्किएर फेरि आफ्नो निर्वाचन क्षेत्र जोगाएका थिए। यहाँ पनि स्वर्णिम झुक्क्याइए मात्रै। अब यहाँनिर आउँछ स्वर्णिमले कङ्ग्रेसभित्र खेल्दै आएको भूमिका के हो? कोइराला र देउबा निकट हुँदै पार्टीमा सक्रिय राजनीति र बुद्धिजीवीको छवि बनाएका स्वर्णिम वाग्ले सुशील कोइरालाको नेतृत्वदेखि नै कङ्ग्रेसमा सक्रिय थिए। कोइराला र देउबा दुवैको पालोमा उनले राष्ट्रिय योजना आयोगको नेतृत्व पनि सम्हाले। कोइरालापछि पार्टी सभापति भएका देउबाले पनि उनलाई जिम्मेवारी दिए। त्यसको कारण थियो सभापति देउबा पत्नी आरजू राणा देउबाको स्वर्णिम निकटता। यसर्थ स्वर्णिमले आज पार्टी छोड्दै गर्दा गृहको संज्ञा दिएको आरजू ग्रुपको एक सक्रिय पात्र उनी पनि थिए। यहाँनिर राष्ट्रिय योजना आयोगको उपाध्यक्षकै भूमिकामा रहेका, यसअघि निर्वाचन अघि त्यो भूमिकामा रहेका विश्वनाथ पौडेलको भूमिका पनि महत्त्वपूर्ण छ। चितवनका विश्वनाथ पौडेल जो स्वर्णिमका अभिन्न मित्र हुन्। स्वर्णिम आफैले आरजू र विश्वनाथ बीचको सम्बन्ध विस्तार गर्न भूमिका पनि खेलेका थिए, तर पछि आफैले विस्तार गरिदिएको सम्बन्धको शिकार आफै बन्नु परेको छ। विश्वनाथ आरजूको निकट भएकै कारण चितवन 1मा टिकट पाउन सफल भए, तर आरजूकै ब्याकफायरले स्वर्णिम पटक पटक अवसरबाट वञ्चित हुँदै गए। त्यसपछि उनको सक्रियता गगनसँग निकट भएर अघि बढ्यो। त्यति मात्रै होइन कि गगनले उनलाई टिकट दिलाउनका लागि आफ्नै निर्वाचन क्षेत्र काठमाडौँ 4 छोड्न पनि तयार भए। सिराहा जान खोजेका गगनलाई अमरेश कुमार सिंह बाधक बन्ने भएपछि आफ्नै क्षेत्रमा फर्किनुपर्ने बाध्यकारी अवस्था पनि बनेको थियो। त्यसले स्वर्णिमकै टिकट खोसियो, किनकि गत असोज 22मा जति बेला नेपाली कङ्ग्रेसभित्र टिकटको रस्साकसी चलिरहेको थियो त्यो समयमा टिकट पाउने लगभग नेक्सी जस्तै भएपछि स्वर्णिमले आफ्ना आमा बुवालाई काठमाडौँ समेत बोलाएका थिए, तर अन्तिममा त्यो पनि खोसिएपछि उनीहरू चितवनबाट मुगलिनसम्म आएर फर्किनु परेको तितो यथार्थ अनुभव स्वर्णिमले भोग्नु परेको थियो। यसलाई पनि उनले अहिले अपमान भनेका हुन् कि, तथापि उनी हालसम्म पार्टीमै थिए। कतिले चितवनमा उपनिर्वाचन हुने भएपछि कङ्ग्रेसले स्वर्णिम वाग्ले र रवि लामिछानेलाई एउटै निर्वाचन क्षेत्रमा भिडाउने विश्लेषण पनि गरिरहेका थिए, तर पार्टीमा हाबी हुँदै गएको देउबा समूह र प्रभाव क्षयीकरणको शिकार हुँदै गएको शेखर गगन समूहले स्वर्णिमको व्यवस्थापन गर्न सकेन। फलत कङ्ग्रेसबाटै अर्थमन्त्री भएर देशलाई सङ्कट मोचन गर्ने अर्थमा हेरिएका स्वर्णिम रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा पुगेर तनहुँ 1मा चुनाव लड्न तयार भएका छन्। यसलाई उनले अब कुरेर बस्ने कृपा र निगाहको जीवन पर्यन्त राजनीतिभन्दा समय सीमा तोकेर आफ्नो उमेर, ज्ञान र ऊर्जा सान्दर्भिक रहँदै डेलिभरीको प्रयोगमा जान चाहेको बताएका छन्। यही सन्देश उनले कङ्ग्रेसका महामन्त्रीद्वय र शेखर कोइराला सहित गोविन्दराज पोखरेल समेतलाई गरी 4 जनालाई पठाएका थिए। लगत्तै सामाजिक सञ्जाल मार्फत पार्टी छोडेको घोषणा गरेका उनले आम नैराश्य चिरेर यो देश बन्छ भन्ने आश जगाउने हो र बनाउने नै हो भन्ने सन्देश समेत दिएका छन्। तर उनको यो आश जगाउने जिम्मा अब तनहुँ एकका मतदाताको काँधमा परेको छ र यसअघि पनि उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अफर गरेको थियो चुनाव लड्नका लागि, मङ्सिर 4 को चुनावका लागि, र त्यति बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि उनलाई चुनाव लड्न आग्रह गरेका थिए या त प्रस्ताव गरेका थिए। तर एउटा चुनावमा टिकट नपाउन बित्तिकै पार्टी छोड्ने या त त्यो तहमा पार्टी छोड्ने निर्णयमा पुग्ने व्यक्ति परिपक्व राजनीतिज्ञ होइन भन्ने बुझाइरहेका स्वर्णिम अहिले त्यही बाटोमा अघि बढेर रास्वपाको टिकट लिएर तनहुँ एकमा चुनाव लड्ने तयारीमा पुगेका छन्। त्यति बेला स्वर्णिमले दिएको यो भनाइ एकचोटि हामी तपाईँलाई देखाउन चाहन्छौँ।
मैले अब टिकटको आकाङ्क्षी थिएँ, नपाएपछि मलाई नेकपा एमालेका अध्यक्षले नै अफर गर्नुभएको हो। यो कुरा म आज भन्न सक्छु। काठमाडौँ 7बाट चुनाव लड्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। त्यहाँ नेपाली कङ्ग्रेसको क्यान्डिडेट पनि छैन, नेकपा एमाले विथड्र गर्छ, तपाईँको 100%, 200% चाहिँ तपाईँ सांसद हुनुहुन्छ भन्ने त्यो offer was on the table. हाम्रो अर्को घन्टी पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने, घन्टी सिम्बल भएको चाहिँ रवि लामिछानेले पनि बडो सदाशयता राखेर 5 बजेसम्म नोमिनेसन फाइल गर्ने, 3:30 बजेसम्म उहाँले होल्ड गर्नुभएको, तपाईँ चुज गर्नुहोस् कुनै पनि कन्स्टिट्युएन्सी चाहिँ आउनुहोस् भनेर भन्नुभयो।
घन्टी party is nice person.
तर यसमा यो राजनीतिक संस्कार, अनुभव, लेगेसीका कुराहरूले धेरै भूमिका खेल्छ होइन। एउटा फ्याक्टर टिकट कुनै पार्टीले आफूले मागेको चाहेको बेलामा दिएन, विभिन्न फ्याक्टर्सहरू हुन सक्छन् होइन, त्यसलाई म आफै पनि प्रोसेस गर्दैछु। त्यो भनेर त्यस्तो रियाक्सन गऱ्यो भने तपाईँले एउटा परिपक्व राजनीति गर्न सक्नुहुन्न।
तर उनी कङ्ग्रेसकै नेताका रूपमा कम र बुद्धिजीवीका रूपमा बढी चिनिएका पात्र हुन्। यसर्थ उनले केही प्रश्नको सामना भने गर्नै पर्ने देखिन्छ, जस्तो कि हिजो आफैलाई अनुकूल रहँदासम्म आर्जु राणा कसरी राम्रो भइन् र आज रविले प्रस्ताव गरे लगत्तै कसरी गिरोह भइन्। दोस्रो, कङ्ग्रेसको झन्डा उनले कहिले बोके भन्ने प्रश्न कङ्ग्रेसीहरू नै उठाउन थालेका छन्। यहीँ बसेर राजनीति गर्नेहरूले वर्षौंदेखि अवसर नपाएका बेला अमेरिकी जीवनयापनलाई प्राथमिकता दिएर उतै बस्दै आएका स्वर्णिमलाई कङ्ग्रेसले किन प्राथमिकतामा राख्ने भन्ने प्रश्न पनि छ। त्यसो त घन्टी कङ्ग्रेसको संज्ञा पाएका स्वर्णिमले घन्टी चिन्ह नै रोजे पनि कङ्ग्रेस उप पनि प्रश्नहरू छन्। के कङ्ग्रेसलाई क्षमतावान व्यक्ति नचाहिने हो? दाई भाउजूको दर्शन दैनिकीले कहिलेसम्म कङ्ग्रेस चल्छ? के लोकतन्त्रको मियो भन्ने कङ्ग्रेसले आन्तरिक लोकतन्त्र यसरी नै प्रयोग गर्छ? के अवसर पाउन मनिष झा र स्वर्णिम वाग्ले जस्ता नेताहरूले पार्टी नै छोड्नुपर्ने हो? यस्ता प्रश्नहरू पनि अहिले उठिरहेका छन्। अब चर्चा गरौँ सबैभन्दा चर्चित निर्वाचन क्षेत्र चितवन 2 को। मङ्सिर 4 को निर्वाचनमा सर्वाधिक मतान्तरका साथ चुनाव जितेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपप्रधान हुँदै गृहमन्त्रीसम्म बनेको यो क्षेत्र अहिले त्यसकारण पनि चर्चामा छ। मत परिणामका हिसाबले 49,264 मत परिणाम ल्याएका रवि लामिछानेसँग कङ्ग्रेसका उमेश श्रेष्ठले निकटको प्रतिस्पर्धा गरेका थिए। उनको मत 14,983 मत परिणाम थियो। उनीहरू बीचको मतान्तर 34,281 थियो। यसर्थ रविले फेरि पनि चुनाव जित्ने सम्भावना बलियो छ। उनी विगत एक महिनादेखि चुनाव केन्द्रित भएर चितवन 2कै जनताका घर घरमा पुगिरहेका छन् र उनले कङ्ग्रेसका जितनारायण श्रेष्ठ उम्मेद्वार बनिसकेपछि यसलाई स्वस्थ प्रतिस्पर्धाका रूपमा अघि बढाउने र आफूमाथि जुन खालको लालचना यति बेला चाहिँ अन्य उम्मेद्वारहरूले लगाइरहेका छन् त्यसको पनि खण्डन गरेका छन्। एकपटक यो हेरौँ।
अघिल्लो पटकै भनेको थिएँ, मैले उम्मेदवारी दर्ता गर्नु अगाडि अघिल्लो पटक त्योभन्दा अगाडिसम्ममा मैले आलोचना भन्नुहोस्, कुनै व्यक्तिका कुराहरू भन्नुहोस्, नेताका कुराहरू गरेँ। त्यस पछाडि मैले गरेको गर्दिनँ भनेर भनेको पनि थिएँ, मैले गरेको पनि छैन। हो, नीतिका कुरा गर्न सकिन्छ, पोलिसीका कुराकानी गर्न सकिन्छ, घटना विशेषको कुरा हुन्छ, इभेन्टको कुरा हुन्छ, पर्सनमा चाहिँ म जान चाहन्न। मेरो शुभकामना छ।
उहाँले आज नै रविजीले स्टन्ट गर्नुभयो, झुकाउनु भयो, अब चितवनका जनता झुकिँदैनन्, मैले जित्छु भनेर दाबी गर्नुभएको छ जितनारायण श्रेष्ठले।
मैले त झुक्याइनँ, मैले आजभन्दा 4 वर्ष अगाडि आफ्नो ए होइन, त्यस उहाँले भन्नुभएको कुरामा मलाई केही त्यस्तो प्रतिक्रिया दिनु छैन।
अनि उहाँले भन्नुभएको,
ठिक छ नि, उहाँलाई जसरी
खोज्नु भएको स्टन्ट चाहिँ के रहेछ, के होला?
खोइ त्यस्तो के गरेर तस्करी रोकियो, त्यो स्टन्ट भयो।
उहाँले स्टन्ट भन्नुभएको छ, तपाईँले स्टन्ट गरेर जनता झुकाउनु भयो भन्नुभएको छ।
त्यस्तो स्टन्ट जीवनभरि गर्ने मान्छे हुँ म। घुसखोरी रोक्ने स्टन्ट जीवनभरि गरिरहन्छु। भ्रष्टाचारका पुराना फाइलहरू खोल्ने क्रम सुरु हुन्छ भनेर संसदको रोस्ट्रममै उभिएर भनेको पनि हुँ र गर्ने काम सुरुवात पनि भएको, त्यसो छनक पनि पाइ नै सकेको। त्यस्तो स्टन्ट म जिन्दगीभरि गरिरहन्छु। आम नागरिकसँग हिँडिरहने स्टन्ट म जीवनभर गरिरहन्छु। नागरिकका सुख दुःखसँग जोडिने काम म जीवनभर गरिरहन्छु।
तर विगतमा भन्दा माहौल केही फेरिएको छ। कङ्ग्रेसले चितवन केन्द्रित राजनीति गर्दै आएका पूर्व जिल्ला सभापति जितनारायण श्रेष्ठलाई उम्मेद्वार बनाएको छ। गठबन्धनको आधिकारिक उम्मेद्वार नै उनी भन्नेछन्। तर यो निर्वाचन क्षेत्र रवि र राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यसँग जोडिएको निर्वाचन क्षेत्र हो। राजनैतिक रूपमा खस्किँदो र मुद्दाका कारण सांसद पद गुमाएपछि अब रासोपाले यहाँ सबै शक्ति खर्चिएको छ। उसले संसदमै पटक पटक आफ्ना नेतालाई फेरि जिताएर ल्याउने उद्घोष पनि गरेको छ। फर्केर गृहमन्त्री बन्ने सपना रविले चितवन 2 मा बाँडिरहेका छन्। पार्टीका उपसभापतिदेखि मङ्सिर 4 को निर्वाचनमा चर्चित रूपमा उदाएका तोसीमा कार्कीदेखि सोभिता गौतम र केन्द्रीय नेताहरू पनि आफ्नो प्रतिष्ठाको विषय बनाएर चितवन केन्द्रित बनाएका छन्। यो जित रविका लागि अन्तिम अस्त्र हो। यदि रवि आफ्नो अन्तिम अस्त्रमा फेल भए कङ्ग्रेसका जितनारायण श्रेष्ठ बलियो ढङ्गबाट उदाउनेछन्। तर यहाँ जितनारायणले घन्टी र भुइँकटर बोकेका कङ्ग्रेसलाई फर्काउनेदेखि रविको आक्रामक चुनावी शैलीलाई चुनौती दिनुपर्नेछ। उनले मङ्सिर 4 को हावाहुरी वैशाखमा नदेखिने भन्दै कटाक्ष त गरेका छन्, तर रविको लोकप्रियता र विपक्षीका लागि सहज भने देखिएको छैन। तैपनि चितवन 2 देशभरका मतदाताको आयातित बसोबास भएको क्षेत्र हो। दुर्गमदेखि सुगमसम्मको क्षेत्रफल यो क्षेत्रको चुनौती पनि बनेको छ। उम्मेद्वार नै नभए पनि माओवादीको राम्रो जनमत भएको ठाउँ पनि हो। भरतपुर महानगरको नेतृत्वका लागि रेणु दाहाललाई सघाउन यसअघि कङ्ग्रेसले भूमिका खेलेको थियो। विवादका बीच पनि अहिले माओवादीले पनि जिताएर भूमिका खेल्नुपर्ने समय आएको छ। तर कतै उम्मेदवारी नदिएको झोकमा माओवादी नेता कार्यकर्ताले समर्थन गर्छन् कि गर्दैनन् भन्ने अर्थमा समेत यसलाई व्याख्या विश्लेषण गरिरहेको छ। एमाले यहाँ उम्मेद्वार नै तय गरेको छैन। यसअघि दुई पटक नै एमाले जितेको छ, तर रवि लामिछानेको प्रवेशसँगै एमालेको जितमा पनि ब्रेक लागेको छ। तर कङ्ग्रेसले रवि लामिछाने विरुद्धै भिड्नका लागि बलियो उम्मेद्वार उठाएको भन्दै जितनारायण श्रेष्ठलाई त्यहाँ टिकट दिएको छ। रविको 32 दिने गृहमन्त्री कार्यकाल र रविका गलत कार्यलाई उठाएर नेपाली कङ्ग्रेसबाट टिकट पाएका जितनारायण श्रेष्ठले पनि आफू नै जित्ने दावी गरेका छन्। एकपटक उनको यो कुराकानी, उनीसँग गरिएको यो कुराकानी हेरौँ, यसले थप प्रश्न पार्नेछ।
काङ्ग्रेस केन्द्रीय समितिले मलाई विश्वास गर्यो, यो अप्ठ्यारोबाट काङ्ग्रेसलाई पार लाउने योग्य मान्छे भनेको जितनारायण श्रेष्ठ हो भनेर जसरी विश्वास गरेर आफूलाई गर्व महसुस गरेको।
जस्तो कि अब त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो मङ्सिर 4 को निर्वाचनमा सर्वाधिक मतान्तरका साथ, देशभरको मतान्तरको हिसाबले सर्वाधिक मतान्तरका साथ विजय हुने त्यहाँ एउटा उम्मेद्वार हुनुहुन्छ। उहाँ कारणवश त्यो पद गुमाउनु भयो। अहिले उहाँ विरुद्ध नै तपाईँ चुनाव लड्दै हुनुहुन्छ, त्यो तपाईँले चुनौती चाहिँ कति महसुस गर्नुभएको छ त्यसलाई?
स्वाभाविक रूपमा उहाँ जसरी जुन एउटा फन्डा दिएर उम्मेदवार बन्नुभयो, जे प्रोपोगन्डा उहाँले जनताको बिचमा लानुभयो, के बोल्नुभयो मिडिया चलाउँदा, टेलिभिजनमा उहाँ कसरी कुर्लिनुहुन्थ्यो, आज उहाँ जुन टेलिभिजनले उहाँलाई उहाँको जस्तो परिचय बनायो, रवि लामिछानेलाई रवि लामिछाने बनायो, त्यही टेलिभिजनको विरुद्ध, त्यही सञ्चार मिडियाहरूको विरुद्ध उहाँ जसरी कुर्लिराख्नु भएको छ नि, उहाँ भने अस्थिर मान्छे रहेछ भनेर त सारा दुनियाँले चिनिसके नि त। जनताले के बुझाएको छन् भने 2 नम्बर क्षेत्र भनेको यो प्रयोगशाला होइन कसैको, कि 2 नम्बर क्षेत्रमा के कारणले उपचुनाव हुँदैछ, त्यहाँको माननीय सांसद राष्ट्रपति हुँदैछ कि राष्ट्रपति भएर हो कि उपराष्ट्रपति पद भएर हो कि अथवा निधन भएर खाली भयो, के कारणले भयो भन्दा यो देशको संविधानै नमान्ने मान्छे नागरिकै रहन्छ, अनि फेरि त्यही मान्छेलाई फेरि भोट हालेर तेस्रोचोटि पनि फेरि चुनाव गर्ने हो र।
तर विगतको कुरालाई हेर्ने हो भने तपाईँहरूले अहिलेसम्म त्यहाँ निर्वाचन जित्नु भएको छैन। एमाले यसअघि दुईवटा निर्वाचन जित्यो, तपाईँहरू यो निर्वाचनमा पनि दोस्रो हुनुभयो।
अनि हामीले
त्यत्रो गठबन्धन हुँदा पनि रविले एक्लै चुनाव जिते। अहिलेको अवस्थामा उनी एक महिनादेखि त्यही क्षेत्रमा निरन्तर खटिरहेका छन्। यसले गर्दाखेरि तपाईँहरूको सम्भावना कतै कमजोर त होइन होला?
उहाँ किन खटिराख्नु भएको त नि? उहाँले यस्तो निश्चित मान्छे त्यत्रो 34-34 हजार मत त घरमा सुतेर बसे हुन्थ्यो नि त, किन खटिराख्नु भएको त नि 2 नम्बर क्षेत्रमा? उहाँलाई विश्वास छैन। चितवनका जनताले योचोटि वैशाख 10 गते राम्रैसँग उहाँले जसरी ढाँट्नुभयो, उहाँले यो बिचमा जे जति गतिविधिहरू गर्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने कुनै पार्टी हो र अहिले? उहाँको पार्टी हो। पार्टीले राष्ट्रपति यहाँ कसलाई भोट हाल्छ भनेर त्यो पार्टीले निर्णय गर्दैन। तपाईँलाई सांसदलाई म्यासेज आउँछ, म्यासेज हेर्नुहोस् है कसलाई भोट हाल्ने, निर्णय गर्नु पर्दैन। क्लब हो त्यो, क्लबको नि निर्णय हुन्छ।
सिडिओ कार्यालयमा दर्ता हुनुपर्छ।
तर जनताले ती सबै कुराहरू त बुझ्दैनन् होला नि। फेरि जनताहरूले त बाहिरको कुराहरू हेर्छन्।
किन नबुझ्ने? चितवनका जनता हुन् नि, चितवनका जनताले राम्रैसँग बुझ्छन्, चितवनका जनताले राम्रोसँग स्टडी गरेको छ अहिले रवि लामिछानेको बारेमा।
तपाईँसँग त्यस्तो के छ जसले गर्दाखेरि चितवनका जनताले रविलाई नछानेर तपाईँलाई छान्नुपर्ने?
पहिलो कुरा त जनप्रतिनिधि भनेको जनताको सुख दुःखमा अप्ठ्यारो सप्ठ्यारोमा साथ दिने हुनुपर्छ। म चितवनको धरतीपुत्र हुँ। मेरा स्वर्गीय पिताजीदेखि म स्वयं चितवनमा, म चितवनमै जन्मेको मान्छे, चितवनकै सडकमा लोकतान्त्रिक आन्दोलनमा त्यहाँको आन्दोलनमा हेर्दा मेरा कैयौँचोटि मेरा खाली चप्पल हिँडेको छु, कैयौँ पटक प्रहरी हिरासतमा पुगेको छु। लोकतान्त्रिक गणतन्त्र लिएर आउनको लागि हामी आन्दोलन गर्दै गर्दा त आज रविजीहरू त त्यहाँ हुनुहुन्थेन नि त, कहाँ हुनुहुन्थ्यो? उहाँले चितवनमा के चाहिँ काम गर्नुभएको छ? उहाँको पार्टीले चितवनमा के गर्नुभएको छ? अथवा उहाँले व्यक्तिगत रूपमा चितवनमा उहाँको के योगदान छ? चितवनले त उहाँलाई के हो भने एउटा तपाईँको एउटा पत्रकारको निर्दोषान केसमा उहाँ चितवनमा पर्नुभयो त नि, एउटा पत्रकार मिडिया जगतका मान्छेहरू सारा लाग्यो, उहाँलाई छुटाए, त्यसको फाइदा उठाएर उहाँ त के भने ओहो त्यो मान्छे देखेर लोभिएर लोभिँदा लोभिँदा त त्यो सांसद मात्रै होइन, काठमाडौँसम्म आइपुग्दाखेरि त गृहमन्त्री कत्रो लोभ लालच,
अब प्रधानमन्त्री बन्छु भन्नुभएको छ फेरि जितेर आएर।
पद गयो, सांसद पद गयो। सांसद पद गएपछि उहाँले के भन्नुहुन्थ्यो? बिना सांसद हेरे होइन हामीले टेलिभिजनमा, यत्रो लोभ लालच, नाकको डाँडी भाँचिने गरेर यिनीहरूलाई टुडीखेलमा ल्याएर नाकको डाँडीमा घुमी घुमी हान्नुपर्छ भनेर उहाँले बोले होइन, बिना सांसदको मान्छे मन्त्री बन्दा यही भन्नुभएको थियो उहाँले। अनि उहाँले चाहिँ यत्रो कहिले बालकोट कुदेको छ, कहिले बालुवाटार गएको छ, लौ न गृहमन्त्री नै के छ त गृहमन्त्रीमा?
तर तपाईँहरूको पार्टी पनि त एक छैन नि चुनावमा प्रतिवाद गर्नका लागि।
हामी एक ढिक्का भएर चितवनमा
विगतमा तपाईँहरू कोही भुइँकटरतिर जानुभयो, कोही चाहिँ फेरि घन्टी कङ्ग्रेस बन्ने भन्ने खालको कुरा पनि आयो।
त्यसलाई एउटा कालखण्डमा चितवनमा हामीले जे भोग्यौँ त्यसमा हाम्रा पनि कमी कमजोरी होलान्, म त्यसलाई छैन हामी भन्दैनौँ, तर योचोटि हामी सबै एक साथमा उभिएर हामीले
त्यो विगतको कारवाही फिर्ता भयो।
त्यो पनि हुँदैछ। हामी पार्टीको 19 गतेको फेरि आज यो नभ्याएर 19 गते केही निर्णयहरू हुँदैछ। 19 गतेको बैठकले कारबाहीको सन्दर्भमा उचित निर्णय गर्छ। र अहिले विशेष गरी के हो भने हामी सबै साथीहरूलाई, पार्टीका धेरै अग्रज अभिभावकहरू पार्टीमा हुनुहुन्छ, पार्टीका कतिपय निर्णयले कतिपय साथीहरूको दिल दुखेका होलान्, ती साथीहरूले विद्रोह गरे होलान्, ती सबै साथीहरूलाई मेन स्ट्रिममा लिएर आएर अहिले
तर तपाईँहरूका लागि माओवादी बाधक बन्ने जस्तो सम्भावना देखिन्छ नि। विगतमा तपाईँले रेणु दाहालका विरुद्धमा उम्मेदवारी दिँदै गर्दाखेरि विरुद्धमा हुनुहुन्थ्यो, पछि फेरि सघाएर चुनाव पनि जिताउनु भयो। अहिले माओवादीकै भोट नपाउने सम्भावना त कतै छैन नि।
हामीले त्यसलाई के गरी बुझौँ भने माओवादीलाई हामी चितवनको ठुलो पार्टी हुनुको नाताले हाम्रो पार्टीलाई मेयर देऊ, माओवादीको हामी गठबन्धनको विरोध गरेर होइन, माओवादीले उपमेयर ल्याऊ, अघिल्लोचोटि हामीले मेयर बनायौँ माओवादीले, योचोटि काङ्ग्रेसलाई मेयर बनाऊ भन्दा गलत हो र? हाम्रो पार्टीको पोजिसनले नै हामीलाई मेयर देऊ भने हो। तर पार्टीले निर्णय गरिसके पछाडि कहाँ कसले के भन्छ, आलोचना के आयो, कसको कमेन्ट के आयो, कतिले हार्दिक श्रद्धाञ्जली भने, कतिले अपशब्द प्रयोग गरे होलान्, त्यो सबै सहेर हामीले पार्टीको डिसिजन पार्टीको सेनापतिले निर्णय गरिसके पछाडि यदि त्यही गणमा बस्ने हो भने त सेनाले त निर्णय मान्नु पर्यो नि त।
गठबन्धनका सबै दलको समर्थन पाउनेमा ढुक्क हुनुहुन्छ?
स्वाभाविक रूपमा म चाहिँ अहिले हामी सत्ता साझेदार, हाम्रो गठबन्धनको तर्फबाट पुष्पकमल दाहाल प्रचण्ड मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। यो गठबन्धनको सबभन्दा ठुलो मेजर पार्टी काङ्ग्रेस हो, काङ्ग्रेसै सबैभन्दा ठुलो पार्टी हो। त्यसैले म के कुरामा विश्वस्त छु भने पार्टीले गठबन्धन नगर्ने थियो भने त आज 12मा हामीले किन उम्मेदवार तय गरेका छैनौँ नि त।
अनि एमालेका लागि चाहिँ एमाले चाहिँ तपाईँहरूले कतिको त्यो चुनौतीपूर्ण आँकिरहनु भएको छ? उसले उम्मेदवार त तय गरेको छैन,
स्वाभाविक रूपमा नेपाल कम्युनिस्ट पार्टी एमाले आफैमा गएको दुईवटा निर्वाचन जितेको पार्टी हो त्यहाँ। त्यसैले कृष्णभक्तजी नै त्यहाँको माननीय सांसद हुनुहुन्थ्यो दुईचोटि नै, अहिले उहाँ भले थोरै मात्रै तेस्रो पोजिसनमा रहनुभयो। त्यो कारणले नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिस्पर्धी हुँदैन भन्ने कुरा होइन। एमाले को राम्रै त्यहाँ धेरै 28वटा वडामध्ये धेरै वडाहरू एमाले पनि जितेको छ, कि कङ्ग्रेसले जितेको छ, कि एमाले जितेको छ, केही वडाहरू माओवादीले जितेको छ। त्यो कारणले एउटा हावाहुन्डरीमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको योचोटि भनेको म के कुरामा विश्वस्त छु भने प्रतिस्पर्धा भनेको काङ्ग्रेस र एमालेको हो भन्ने कुरा लाग्छ।
तर तपाईँहरूको पार्टीका केही प्रभावशाली अनुहारहरू जसले चाहिँ यो कङ्ग्रेस कङ्ग्रेस रहेन, देउबा आर्जु गृह रह्यो भन्दै आज स्वर्णिम वाग्लेले पार्टी छोड्नुभयो, उहाँ रासोपाकै उम्मेदवार बन्दै हुनुहुन्छ।
अनि मैले उहाँ पार्टीको कुन तहमा हुनुहुन्थ्यो र? उहाँ अहिलेसम्म क्रियाशील सदस्य बाहेक पार्टीको उहाँ त चितवनकै मान्छे हो, उहाँ म चितवनकै काङ्ग्रेस सभापति भएर आएको मान्छे, उहाँको क्रियाशील सदस्य मैले हस्ताक्षर गरेको छु। उहाँले अमेरिकाबाट फर्किने बित्तिकै पार्टीले राष्ट्रिय जनआयोगको सदस्य बनाएर राष्ट्रिय जनआयोगको उपाध्यक्ष उहाँलाई बनाएन, पार्टीले उहाँलाई अवसर दियो होइन।
एउटा निर्वाचनमा उहाँ जस्ता हजारौँ मान्छेहरू काङ्ग्रेसभित्र छन् कि केही जीवनभर अवसर नपाएर पनि काङ्ग्रेसको चार तारा झन्डा समाएर बस्ने मान्छेहरू पार्टीमा छन्। उहाँलाई त्यत्रो चुनाव लड्ने इच्छा लागेको रहेछ अहिले उहाँलाई भने मैले आएर भने भइहाल्थ्यो नि। गीतनारायणजी 2 नम्बर क्षेत्र, उहाँ त चितवन 1 खोजे मान्छे, बरु 2मै आएर म चुनाव लड्छु तपाईँले छोडिदिनुहोस् भनेर आग्रह गरे भए सायद मैले पो छोडिदिन्थेँ कि।
अब बाराको कुरा। पार्टी अध्यक्षले नै चुनाव हारेपछि संसदमा राणो बिनाको माहुरी झैँ भएको जसपा यसपटक कसै गरी पनि आफ्नो सर्वोच्च कमान्डर उपेन्द्र यादवलाई संसद पुर्याउने लक्ष्यमा छ। नयाँ सत्ता समीकरणले पार्टीलाई उपराष्ट्रपतिको भाग आइलागेपछि बहालवाला सांसद रामसाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाएर बारा क्षेत्र नम्बर 2 मा उपनिर्वाचनको मैदान खाली उपेन्द्रले नै गराएका हुन् र पुनः मैदानमा उत्रिँदै संसदमा पुग्ने अवसरको सदुपयोग पनि उपेन्द्र यादव गर्दैछन्। वैशाख 10 गते हुने उपराष्ट्रपति निर्वाचनमा पार्टी अध्यक्ष यादवले आफ्नै चुनाव लड्ने भनेर उद्घोष त गरेका छैनन्, तथापि अघोषित रूपमै सोही अनुसार दुनो सजाइसकेको छ। नेताहरू पनि त्यसै भन्न थालेका छन्।
उपलब्धिहरू दिएको छ, अवसरहरू दिएको छ। त्यसले गर्दा त्यहाँको समृद्धिको लागि, त्यहाँको विकासको लागि, हैन, समग्र बाराको उत्थानको लागि उपेन्द्रजी आइदिनु पर्यो भने त्यहाँको जनताहरूको माग भएको हुनाले निश्चित रूपमा त्यहाँका स्थानीयहरूले नै मतदाता बन्ने हो, त्यहाँका जनताहरू नै मतदाता हुने हो। त्यसैले उहाँको जित सुनिश्चित छ भन्ने लाग्छ।
तर उनको यो नीतिमा सबैभन्दा ठूलो पर्खाल कोही छन् भने ती हुन् सीके रावत। मधेस आन्दोलनबाट उदाएका यादवलाई गत निर्वाचनमा सप्तरी 2 मा जनमत पार्टीका अध्यक्ष सीके रावतले चाहेर पनि बिर्सिन नसक्ने गरी मतान्तर भारीका साथ हारको स्वाद चखाएका थिए। उनै सीके राउत उपनिर्वाचनमा पनि उपेन्द्र यादवलाई कसै गरी रोक्ने जुक्तिमा लागि परेका छन्। उपेन्द्रलाई रोक्न राउतले रामसाय प्रसाद यादवसँग दोस्रो मत ल्याउँदै पराजय भोगेका माओवादी केन्द्रका शिवचन्द्र प्रसाद कुशवाहालाई अकस्मात पार्टी प्रवेश गराएर चुनावी मैदानमा उतारेका छन्। जसपाको उम्मेद्वार रामसाय प्रसाद यादवले 13,822 मतसहित चुनाव जित्दा उनका प्रतिद्वन्द्वी कुशवाहालाई 13,468 मत ल्याएका थिए। 2064 सालदेखि नै जसपाको कब्जामा रहेको बारा 2 मा यसपटक आइस ब्रेक गराउने तयारीमा सीके राउत देखिएका छन्, जसले 20 शिवचन्द्रलाई भाग्योदय, शिवचन्द्रको भाग्योदय हुने सम्भावना बलियो बनेको छ।
बाराको उपचुनाव जो 2 नम्बर खाली हुँदैछ, त्यहाँको जनताको भावना विपरीत फेरि उहाँले कति पदलुप्त सत्ता बिना बाँच्नै नहुने जो व्यवहारहरू हामी देखेका छौँ, त्यसको चुनौती, त्यसको सामना मात्र होइन, त्यहाँबाट हराएर पठाउनको निम्ति मैले आज यो जनमत पार्टीमा प्रवेश गरेको छु।
अध्यक्ष राउतले आफ्नो पार्टीले कुशवाहालाई उम्मेद्वार बनाउने उद्घोष नै गरिसकेको छ। वैकल्पिक नयाँ राजनैतिक दलहरूलाई आफ्नो पार्टीको पक्षमा मतदान गरी बारा क्षेत्र नम्बर 2बाट कुशवाहालाई जिताउन उनले आग्रह समेत गरेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले।
चाहिँ वैकल्पिक पार्टीहरू सबैले के सोच्नुपर्छ भन्दाखेरि सत्यको पक्षमा उभिने हो। यदि हामीहरू यसरी नै विभाजित भइराख्ने हो भनेदेखि माथिका ठुला दलहरू के गरिराखेको छ तपाईँले देखिराख्नु भएको छ। उनीहरूको सिद्धान्त नमिले पनि त्यो पदकै लागि उहाँहरू जहिले पनि मिल्नुहुन्छ, तर त्यो वैकल्पिक शक्तिहरूले चाहिँ किन गर्न सकेका छैन त्यो चाहिँ सोच्नुपर्छ। हामी चाहिँ जति पनि वैकल्पिक शक्ति, नयाँ शक्तिहरू छौँ, तिनीहरू चाहिँ मिलेर अब शिवचन्द्र कुशवाहाजी उहाँ चाहिँ उहाँको परिणाम पनि पछिल्लो निर्वाचनमा पनि झिनो 350 मतले पराजित हुनुभएको थियो। त्यही भएर उहाँको चाहिँ प्रबल जित्ने सम्भावना भइसकेको हुनाले त्यसमा चाहिँ अन्यथा भोट काट्ने काम चाहिँ नगरौँ। यसरी हामी आफैमा लड्दै गयो भने त फेरि ती पुराना शक्तिहरूले नै जित्छन्।
दल र व्यक्तिगत स्वार्थमा विभाजित मधेस केन्द्रित दल मधेसमै सङ्कट उन्मुख छन्। अझ मधेस राजनीतिको टकरावमा उपेन्द्र यादव र सीके राउतको रोमाञ्चक राजनीति देखिने लगभग निश्चित बनेको छ। अझ सत्तारूढ नेपाली कङ्ग्रेसले आधिकारिक रूपमै जसपा अध्यक्ष उपेन्द्र यादवलाई बोक्न तयार भएपछि लोसपाका राजेन्द्र महतो बारा 2बाटै सदन छिर्ने दाउमा लागेका छन्। फलत बारा 2को उपनिर्वाचन मधेसका शीर्ष नेतृत्वका लागि प्रतिष्ठाको लडाइँ बन्ने निश्चित बनेको छ। सधैँ सत्ताको वरिपरि रहेका उपेन्द्र र मधेस राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएका सीके राउतको प्रतिस्पर्धा आम चासोको विषय बनेको छ। यो सँगै 3 उपनिर्वाचन क्षेत्रको चुनावी चर्चा आजलाई सकिएको छ। हवस् त, नमस्कार।